डोमेन र रेन्ज निकाल्ने केही एक दुईटा क्वेसनहरू, दुई चारवटा क्वेसनहरू मैले यहाँ गरेर देखाउँछु तिमीहरूलाई। त्यसपछि त्यसकै आधारमा अरू अरू क्वेसनहरू गर्न सक्ने हुने है त। ल, क्वेसन नम्बर 1 आजको लागि। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1ले यस्तो भन्छ, find the domain and range of, find the domain and range। Mute गर्नुहोस्। Find the domain and range of A नम्बरमा फर्स्ट क्वेसन छ y equals to 3x plus 1, y equals to 3x plus 1 भन्ने x चाहिँ r देखि r मा गएको छ है।
सर।
हजुर।
कुन बुक हो?
यो तपाईँको कुन बुक हो?
I mean कुन पब्लिकेसनको?
यो मैले अहिले गरेको क्वेसन चाहिँ नि सुकुन्दा पब्लिकेसनको बुकमा छ, बुझ्यौ?
ए सर।
अनि तपाईँको कुन बुक हो?
मेरो बेसिक म्याथमेटिक्स।
हो, त्यही हो। त्यही बुकको हेर्नु त, एक्सर्साइज 2.2 को बीमा।
सर, पेज कति छ?
पेज मसँग पुरानो चाहिँ बुक छ भनेपछि तिमीहरूको पेज नम्बर चाहिँ मिल्दैन होला। एक्सर्साइज 2.2 पल्ट 2.2मा छ।
ए हस् सर, हस् हस्।
2.2 को 7 नम्बरतिर होला त्यो क्वेसन, हेर ल।
ए हो रहेछ, 7 नम्बर।
ओके, ल म्युट गर्नुहोस् है त। हेर्नुहोस् पहिला, बुझेन नबुझेपछि अनि अनम्युट गरेर सोध्नु है त।
Okay sir.
यो हाम्रो धेरै जसो लङ क्वेसनहरूमा आउने क्वेसन भनेको कि फङ्सन बाइजेक्टिभ सो गर्ने, 1 टु 1 भनेर सो गर्ने हुन्छ, कि त यो डोमेन रेन्ज निकाल भन्ने क्वेसन चाहिँ प्रायः एक्जाममा धेरै जसो आउँछ भनौँ न है त। यसको सोलुसन अब y equals to 3x plus 1 भन्ने फङ्सन भयो। यो फङ्सनलाई हामी लिनियर फङ्सन भन्छौँ अथवा क्वाड्रेटिक फङ्सन भन्छौँ, अथवा सिधै हामी के भनौँ भन्दा कुनै पनि इक्वेसनमा, कुनै पनि फङ्सनमा रुट र फ्र्याक्सन छैन भने त्यो सधैँ जुनसुकै नम्बरको लागि नै डिफाइन्ड हुन्छ। हामी यसलाई गिभन भनेर लेखौँ पहिला, y equals to 3x plus 1 भनेको अब it is defined for all values of x भनेको मतलब तिमीहरूले यो फङ्सनमा x को भ्यालु जति राखे पनि y को भ्यालु निकाल्न मिल्छ भने हो क्या। यो भने तिमीले x को भ्यालु जति सुकै राख न, सम्झ न, यहाँ 3 इन्टु जति सम्झे पनि 3 इन्टु त्यति प्लस 1 गऱ्यो भने y को भ्यालु निक्लिहाल्छ, हो कि होइन? अनडिफाइन्ड त आउँदैन नि त। भनेपछि it is defined for all the values of x भन्छ कि। भनेपछि अल the values भनेको कति त भन्दा माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म जति राखे नि हुन्छ, भनेको रियल नम्बरको सेट हो भने। सो एक्सको भ्यालु जहाँ पनि जान मिल्छ भनेपछि डोमेन इक्वल्स टु कति हुने भयो? माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मको सबै भ्यालुहरू, यो चाहिँ डोमेन हो। यसमा केही कन्फ्युजन छ त? डोमेन फाइन्ड गर भने डोमेन त फाइन्ड भयो, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म भनेको एक्सको भ्यालु जति पनि हुन पाउँदो रहेछ भने। अल्सो फेरि अब रेन्ज निकाल्नु पर्यो। जसरी डोमेन निकाल्न यहाँ y equals to थियो नि क्वेसन, डोमेन निकाल्ने बेला यहाँ y equals to भएको जस्तै अब रेन्ज निकाल्नलाई चाहिँ x equal to बनाउने। Y equals to 3x plus 1 छ। यहाँबाट तिमीहरूले के गर्ने त अब y minus 1 equals to 3x भयो। यहाँबाट x को भ्यालु निकाल्यो भने y minus 1 by 3 हुन्छ। भनेपछि यहाँ पनि y को भ्यालु जतिसुकै राख x को भ्यालु निक्लिन्छ। भनेपछि it is defined for all the values of x, के अरे y, y को भ्यालु जति राखे पनि x को भ्यालु निक्लिन्छ। भनेपछि y को भ्यालु जति पनि राख्न मिल्छ। भनेपछि के रहेछ त?
वाइको भ्यालु जति पनि रहेछ। रेन्ज भनेको कति रहेछ? माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म रहेछ। यसरी एन्सर निकाल्छ। केही कन्फ्युज छ यसमा? हिसाबभन्दा मुख्य कुरा लजिक हो कि सोच्ने हो। कोही बोलेन नि, बुझे जस्तो गर्यो नि हो। एउटा यस्तो खालको क्वेसन भयो ए नम्बर। अब अर्को खालको क्वेसन यस्तो हुन्छ, y equals to minus x square plus 4x minus 3 भनेको मतलब यो पनि के हो? पोलिनोमियल फङ्सन हो कि। भनेको मतलब यहाँ x को पावरमा होल नम्बर मात्रै छ, रुट छैन, फ्र्याक्सन छैन, पावरमा फ्र्याक्सन नै छैन, पावरमा नेगेटिभ नै छैन भने यो जतिको लागि नै डिफाइन हुन्छ। यसलाई डाइरेक्ट लेखिदिने, it is defined for all values of x। X को जति भ्यालुमा नि यो डिफाइन हुन्छ। सो डोमेन भनेको कति रहेछ त? जति पनि रहेछ, जति पनि भनेको माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म डोमेन रहेछ फङ्सनको। डोमेनको कथा सिद्धियो। कसैले नबुझ्या भए बोल्ने। भुवन भाइ के हुँदैछ? कुरो बुझेर आयो कि नसोधे हो?
बुझिरहेछ सर।
ए अब यो डोमेनको कथा भयो। अब फेरि रेन्जको लागि के गर्ने भनेको थिएँ मैले अघि? के भनेको थिएँ? रेन्जको लागि चाहिँ वाइ एक्लै के अरे एक्स एक्लै बनाउने भनेको थिएँ। अब तिमीहरूले यहाँबाट एक्स एक्लै बनाउन सक्दैन, मलाई थाहा छ। Minus x square plus 4x minus थ्रीमा यसलाई म अघि जस्तो एक्सको भ्यालु निकाल्छु भन्यो भने तिमीहरू निकाल्नै सक्दैन कि, एक्स एक्लै बनाउनै सक्दैन तिमीहरूले। यहाँबाट एक्स इक्वल्स टु उतापट्टि वाइ बनाउनै सक्दैन क्या, छुट्टिँदैन क्या यहाँबाट। बुझ्यौ मैले भनेको कुरा बुझ्दैछौ? जस्तै तिमीहरूले यहाँ एक्स स्क्वायर राखेर फोर एक्स उता लाने भयो, लगेपछि त why x उता गयो, तिमीलाई एक्सको मात्रै भ्यालु निकाल्न जा सक्दैन कि। त्यही भएर यसलाई के गर्ने भन्दा होल स्क्वायरमा लान खोज्ने। यसलाई यता लेखिदिउँ न त, x square minus 4x plus 3 equals to minus y। यदि यसरी एक्स एक्लै छुट्याउन सकिँदैन भने त्यस्तो बेलामा चाहिँ स्क्वायर छ नि त, त्यसरी यसलाई होल स्क्वायर बनाउने। होल स्क्वायर किन बनाउने भन्दा x square minus 2ab plus b square। यो लाइन बुझ्या करिश्मा?
हजुर सर।
होल स्क्वायर बनाएको। यति गरिसकेपछि यो तिनवटा चाहिँ होल स्क्वायरमा जान्छ। हेर त, यो ए माइनस बीको होल स्क्वायरको फर्मुलामा गयो तिनवटा, अनि यो माइनस फोर प्लस थ्री बाँकी बस्यो, त्यो भनेको माइनस वान हो। भनेपछि यहाँबाट x minus two whole square equals to कति रहेछ? वान माइनस why रहेछ। त होल स्क्वायर बनाएपछि एउटा कुरा थाहा भयो हामीलाई, किन के थाहा भयो त? होल स्क्वायरले जहिले पनि के दिन्छ? पोजिटिभ नम्बर दिन्छ। तिमीहरूलाई थाहा थियो थाहा थिएन? अब थाहा पाउने। एक्स माइनस टूको होल स्क्वायर भनेको नेगेटिभ कहिले पनि हुन सक्दैन। रियल नम्बरमा होल स्क्वायर कहिले पनि नेगेटिभ हुँदैन। त्यही कुरा लेख्ने, सिन्स एक्स माइनस टूको whole square is always greater than or equals to zero भनेको पोजिटिभ हुन्छ कि जिरो हुन्छ। सो त्यसो हो भने योसँग इक्वल हुने, यो एक्स माइनस टूको होल स्क्वायरसँग को इक्वल छ भन्दा वान माइनस why छ। एक्स माइनस टूको होल स्क्वायर यदि पोजिटिभ छ भने के हुनुपर्छ? वान माइनस why पनि के हुनुपर्छ? पोजिटिभ नै हुनुपर्छ। अब वाइलाई उता लग्यो भने one is greater than or equals to y हुनुपर्छ। यसलाई मिलाएर लेख्यो भने वाइ चाहिँ के रहेछ त? वान अथवा वानभन्दा सानो हुनुपर्ने रहेछ। भनेपछि कति रहेछ त रेन्ज भने? रेन्ज भनेको वाइको भ्यालु हो। वाइको भ्यालु कति रहेछ त भन त? त्यहाँ के लेखेको छु मैले? वानभन्दा सानो भनेपछि के लेख्नु पर्यो?
माइनस इन्फिनिटीदेखि वानसम्म, वानसम्म। नबुझे जस्तो पनि गर्नु पाउँछ है।
सर।
यसरी लेखिन्छ।
त्यो
यदि y is less than one मात्रै भए भए चाहिँ ब्राकेट कस्तो हुन्थ्यो? माइनस इन्फिनिटीदेखि वानसम्म भनेर ब्राकेट सानो हुन्थ्यो। यहाँ तल इक्वल पनि भएपछि चाहिँ ब्राकेट यो क्लोज ब्राकेट हुनुपर्छ, यस्तो स्क्वायर ब्राकेट। अब सोध, नबुझे त्यो कुरा सोध्नु नै छैन के, सबै बुझ्छ नि है। सिलवालजी, के हो यो कुरो बुझ्यो?
बुझियो सर।
कथा यस्तो हो, एक्सको भ्यालु कति हुन पाउँछ, वाइको भ्यालु कति हुन पाउँछ। एक्सको भ्यालु कति हुन पाउँछ, this is domain. वाइको भ्यालु कति मात्रै हुन पाउँछ, त्यो रेन्ज। त्यति कुरा हेर्ने हो। यसमा हल्का कमन सेन्स मात्रै लगाउनुपर्छ, धेरै गाह्रो छैन। बुझ्यौ? अब एउटा फ्र्याक्सन भएको अनि रुट भएको, अनि त्यसपछि त अरू गर्छ होला, सकेन भने सोध्छ पछि। सी नम्बर। सी नम्बर चाहिँ कस्तो त भन्दा एउटा फ्र्याक्सन जस्तो अथवा रुट जस्तो। अरू त होल स्क्वायरै छ, सक्छ गर्न। यस्तो गरौँ, y equals to root under x minus two। ल, यो फङ्सनको हामी के गर्दैछौँ त अब डोमेन र रेन्ज फाइन्ड गर्दैछौँ है। कुनै पनि रुट डिफाइन हुनको लागि रुटभित्र के हुन पाउँदैन? रियल नम्बरमा रुटभित्र के हुन पाउँदैन? को भर्खरै आउँदै हुनुहुन्छ?
नेगेटिभ हुन।
रुट भनेपछि रुटभित्र नेगेटिभ हुन पाउँदैन। को आएको भर्खरै? साङ्गे हो? किन ढिला आएको? Y equals to root under x minus two। अब यो रुट भएको हुनाले रुटभित्र नेगेटिभ हुन पाउँदैन। रियल नम्बर सिस्टममा रुटभित्र नेगेटिभ हुन पाउँदैन। रुटभित्र नेगेटिभ भयो भने त कम्प्लेक्स हुन्छ भनेर मैले कम्प्लेक्स नम्बर नै पढाइसकेँ नि तिमीहरूलाई, होइन? भनेपछि यो रुटभित्र चाहिँ नेगेटिभ हुन पाउँदैन।
Yes sir.
It is defined for के को लागि? एक्स माइनस टू चाहिँ पोजिटिभ हुनै पर्छ, नेगेटिभमा हुन पाउँदैन, किनकि यो रुट छ। बुझ्यौ? अब यहाँबाट मैले एक्सलाई टूलाई उता लग्यो भने x is greater than or equals to two भयो। देयरफोर डोमेन भनेको एक्सको भ्यालु हो, कहाँदेखि कहाँसम्म जान पाउँदो रहेछ त भन्दा दुई अथवा दुईभन्दा बढी, दुई अथवा दुईभन्दा बढी, दुईभन्दा बढी भनेपछि चाहिँ इन्फिनिटीसम्म जानु पर्यो। यो भयो डोमेन। अल्सो अब रेन्जको लागि सकेसम्म एक्स एक्लै बनाऊ भनेको छु मैले। सकेसम्म के बनाऊ रे? एक्स एक्लै बनाऊ। Also y square equals to x minus two। पक्कै बुझ्यो स्क्वायरिङ गरेको क्वेसनलाई। यहाँबाट एक्स एक्लै बनायो भने वाइ स्क्वायर प्लस टू हुन्छ। It is defined for all values of y, but therefore y belongs to minus infinity देखि infinity, but तर यसो हेर्दा त y को भ्यालु माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मै पर्यो भनेपछि y को भ्यालु नै रेन्ज हो। त्यसो भए रेन्ज भनेको माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म रहेछ भनेर सोचियो, तर आन्सर हेऱ्यो भने त्यस्तो हुन्न। बट के हो त? Y is positive square root। यो भनेको कुरो बुझ्यो बुझेन होला, अब फेरि म बुझाउँछु। But y is positive square root भनेको मतलब यहाँनिर हाम्रो क्वेसन दिएको थियो नि, जहाँ हामीलाई यो क्वेसन हेर त, y equals to यहाँ प्लस माइनस त छैन, यो त कस्तो रुट हो त भन्दा पोजिटिभ स्क्वायर रुट हो नि त।
यो त पोजिटिभ छ रुटको अगाडि त, भनेपछि वाइको भ्यालु नेगेटिभ होइन, पोजिटिभ हो भने हो। But y is positive square root, so range भने कति भयो त भन्दा पोजिटिभ मात्रै हुने भयो। भनेपछि जिरोदेखि सुरु भएर जिरोदेखि इन्फिनिटीसम्म मात्रै हुने भयो। नेगेटिभ नभए हुनाले जिरो अथवा जिरोभन्दा बढी हुने भयो रेन्ज भने। त्यहाँ रुट नभए भए डाइरेक्ट हामी पोजिटिभ स्क्वायर रुट नभए भए माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हो रेन्ज भन्थ्यौँ। तर हाम्रो क्वेसनमा y is the positive square root, so it is defined for only the positive values, not for negative values है। यो फङ्सन नेगेटिभ भ्यालुको लागि डिफाइन हुन्न, वाइको भ्यालु नेगेटिभ हुनै सक्दैन। अहिले बुझ्यो?
बुझ्यो।
यो भयो डोमेन र रेन्जको कुरा। यति कुरा बुझ्नु पर्यो कि रुट भएपछि रुटभित्र नेगेटिभ हुन्न भनेर बुझ्नु पर्यो, फ्र्याक्सन भएपछि फ्र्याक्सनको तल जिरो हुँदैन भनेर बुझ्नु पर्यो। फ्र्याक्सनको तल जिरो आयो भने फेरि के हुन्छ? इन्फिनिटी हुन्छ। समथिङ बाई जिरो त इन्फिनिटी हो, बुझ्यौ नि? त्यही भएर त्यस्तो हुन्छ। अर्को डी नम्बर होइन त? डी नम्बर चाहिँ y equals to 1 by x plus 1 भनेको थिएँ। अब it is not defined for के को लागि डिफाइन हुन्न fraction? It is not defined for के को लागि डिफाइन हुन्न? डिभाइडमा जिरो हुन पाउँदैन। भनेपछि एक्सको भ्यालु -1 हुन पाउँदैन। देयरफोर डोमेन भनेको के त भन्दा सबै हुन पाउँछ एक्सको भ्यालु, तर के हुन पाउँदैन? -1 चाहिँ हुन पाउँदैन। सबै रियल नम्बर हुन पाउँछ तर -1 चाहिँ हुन पाउँदैन। भनेपछि रियल नम्बरबाट -1 हट्नु पर्यो डोमेनलाई। बुझ्यौ? अब रेन्जको लागि एक्स एक्लै बनाउने। Y equals to 1 by x plus 1 छ। एक्स प्लस वानले यता क्रस मल्टिप्लाई गर्यो भने वान बाई why हुन्छ। एक्स एक्लै बनायो भने one by y minus one। अब यहाँ पनि फ्र्याक्सन आयो भनेपछि it is not defined for के को लागि डिफाइन्ड हुन्न? डिभाइडमा हुनु जिरो हुन पाउँदैन। It is not defined for y equals to 0। Y equals to जिरोको लागि यो फङ्सन डिफाइन्ड हुँदैन। भनेपछि वाइको भ्यालु के चाहिँ हुन पाउँदो रहेछ?
जिरो।
जिरो चाहिँ हुन पाउँदो रहेनछ। भनेपछि कति रहेछ त रेन्ज भने?
R minus zero.
Range भनेको सबै रियल नम्बर हुन पाउने रहेछ तर जिरो हुन चाहिँ नपाउने रहेछ। त्यही भएर आर माइनस जिरो हुन्छ यसको एन्सर। यसरी डोमेन र रेन्ज निकाल्ने। अब अर्को एउटा फेरि ई नम्बर। तिमीहरूले केही क्वेसन नसोधेसम्म बुझिरह भन्ने ठानेर गरिरहन्छु। Y equals to x square minus 16 by x minus 4। Fraction आइहाल्यो। फ्र्याक्सन आएपछि के लेख्ने? It is not defined for डिभाइडमा zero आउनु हुँदैन। भनेपछि x minus 4 equals to जिरोको लागि यो डिफाइन्ड छैन। एक्स इक्वल्स टु फोरको लागि यो डिफाइन्ड छैन। देयरफोर डोमेन भनेको कति रहेछ त? डोमेन भनेको सबै रियल नम्बर रहेछ तर फोर चाहिँ होइन रहेछ।
R minus
त्यही भएर आर माइनस फोर भयो डोमेन। अल्सो फेरि के भन्नु पर्यो त? Y equals to कति छ हामीलाई? X square minus 16 by x minus 4 equals to अब यो एक्स प्लस फोर if के भएन भने x is not equals to 4 है। एक्सको भ्यालु फोर होइन भने के एक्सको भ्यालु फोर त हुनै सक्दैन।
होइन? भनेपछि एक्सको भ्यालु 4 होइन। बुझ्यो मेरो कुरा? वेयर के हुन पाउँदैन अरे? अहिले भर्खर माथि लेखायो नि त, x is not equals to 4, therefore वाइको भ्यालु यति आयो। सिन्स, अब के भन्नु पर्यो रे? Since x is not equals to 4, एक्सको value 4 होइन भने वाइको भ्यालु के होइन भन त मलाई? एक्सको भ्यालु यहाँ 4 आयो भए के आउँथ्यो? यहाँ एक्सको भ्यालु यहाँ 4 आयो भए कति आउँथ्यो? 8 आउँथ्यो, हो कि होइन? तर एक्सको भ्यालु के होइन?
फोर नि होइन, एट।
4 होइन।
फोर होइन।
4 होइन भने वाइको भ्यालु 8 होइन। मेरो कुरो बुझ्दैछौ? देयरफोर रेन्ज भने कति रहेछ त? अब रेन्ज भने अरू सबै नम्बर हो रहेछ, रियल नम्बरबाट 8 चाहिँ होइन रहेछ भनेर बुझ्नु पर्यो। एकदम सिम्पल चाहिँ हुन्छ कुरा, तर तिमीहरूलाई गाह्रो लाग्छ कुरा त्यो।
सर, यो क्वेसन फेरि भनिदिनु।
के भनिदिनु? के भनिदिनु पर्यो भन न एकचोटि, कुन चाहिँ लाइन नबुझ्यो र?
डोमेन निकालेको बुझ्यो, अलि त्यो रेन्ज निकालेको होला भन्नु।
ए, डोमेन चाहिँ बुझ्यौ। अब रेन्ज निकालेर चाहिँ के गरे भन्दा एक्सको भ्यालु 4 होइन, त्यसैले यो 0 बाई 0 होइन भनेर फ्याक्टराइज गरे। माथि एक्स स्क्वायर माइनस 16लाई x plus 4 x minus 4 गरे, एक्स माइनस 4 र एक्स माइनस 4 काट्यो र एक्स प्लस 4 भयो। यहाँ हामीलाई थाहा छ एक्सको भ्यालु 4 होइन। एक्सको भ्यालु 4 होइन भने यहाँ 4 राख्न मिलेन। यदि यहाँ 4 राख्या भए 4 प्लस 4 भएर 8 हुन्थ्यो, तर एक्सको भ्यालु 4 नभएको हुनाले वाइको भ्यालु के हुन सक्दैन? 8 हुन सक्दैन भनेर लेखे। 8 हुन सक्दैन भने अरू जे पनि हुन सक्छ, 8 हुन सक्दैन भने चाहिँ are minus 8 भयो रेन्ज।
किन 8 हुन सक्दैन?
किन 8 हुन सक्दैन? किनकि एक्सको भ्यालु 4 हुन सक्दैन। एक्सको भ्यालु 4 भएको भए के हुन्थ्यो? यहाँनिर एक्सको भ्यालु 4 राख्न पाएको भए 4 प्लस 4 भएर 8 हुन्थ्यो, तर एक्सको भ्यालु 4 हुनै सक्दैन भनेपछि वाइको भ्यालु 8 आउनै सक्दैन।
Okay.
बुझ्यो? बाई the way, सरलाई कहाँको हो रे स्टुडेन्ट? म्यानेजमेन्टको हो भन नि?
Yes sir.
काष्ठमण्डपकै म्यानेजमेन्टको स्टुडेन्ट हो तिमी?
होइन सर।
कहाँको?
ज्ञानोदय।
ए, ज्ञानोदयको, ए।
Yes sir.
म्यानेजमेन्टको कि साइन्सको? त्यसो साइन्सको होला त तिमी त।
Science, biology.
Okay, ल, केही कन्फ्युज हो त?
No sir.
Okay, ठिक छ। अब यो कुरो बुझिसकेपछि अलि डेन्जर खालको जो इक्जाममा आइरहेको छ त्यस्तो टाइपको एउटा मसँग क्वेसन छ। त्यो एउटा क्वेसन गरेपछि डोमेन र रेन्जको कुरा क्लियरै हुन्छ होला। भएन छ भने अरू केही बाँकी बस्यो भने यो सोधौँला, हेरौँला। अब एफ नम्बर, एफ नम्बर चाहिँ यस्तो छ, y equals to root under 21 minus 4x minus x square। ल हेर, हाम्रो क्वेसन यस्तो छ है। ल, अब यस्तो क्वेसन चाहिँ लङ क्वेसनमा आइरह होला। तिमीहरूले टर्म इक्जाम के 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 दिँदाखेरि पनि यस्तो क्वेसनहरू प्रायः आइरहेको छ। रुटभित्र क्वाड्रेटिक भएको, रुटभित्र स्क्वायर भएको वाला क्वेसन है। यो चाहिँ मैले अहिले जसरी गर्छु तिमीहरूले त्यसरी नै गर, सजिलै होला। हुन्छ?
हस् sir.
Okay, it is defined for root भन्ने बित्तिकै रुटभित्र के हुनुपर्छ अरे?
It is defined for 21 minus 4x minus x square is positive. मैले भर्खर भने, रुटभित्र नेगेटिभ भयो भने त्यसलाई हामी कम्प्लेक्स नम्बर भन्छौँ, इमेजिनेरी नम्बर भन्छौँ। त्यसैले रुटभित्र नेगेटिभ चाहिँ हुन पाउँदैन रियल नम्बर सिस्टममा। भनेपछि it is defined for के को लागि? यो पोजिटिभ हुँदाखेरि मात्रै डिफाइन्ड हुन्छ भनेको है। अब यसलाई फ्याक्टराइज गर्नु त जानेकै होला हौ। मल्टिप्लाई गरेर 21 माइनस गर्दा 4 हुने गरी मिलाउने यसलाई। 21 minus 7x plus 3x minus x square. अब यो दुईटामा 7 common, 3 minus x, पछाडिपट्टि 3 x common, 3 minus x। अब यो 3 minus x, 7 plus x. Therefore, the boundary equation is, equation भनेको चाहिँ यही इक्वल बनाऊ भने 3 minus x 7 plus x equals to 0। Equation भनेपछि चाहिँ ग्रेटर हटाएर इक्वेसन लेखेँ। यहाँबाट एक्सको भ्यालु एउटा 3 आयो, अर्को माइनस 7 आयो। भनेपछि हाम्रो रियल नम्बर भने त कतिदेखि कतिसम्म हुन्छ अरे नानी हो? माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुन्छ। त एक्सको भ्यालु दुईटा आयो, 0 आउने भ्यालुहरू दुईटा भनेको एउटा माइनस 7 रहेछ, अर्को 3 रहेछ। अब भन न मलाई, एउटा लौरोलाई दुई ठाउँमा काट्यो भने कति टुक्रा हुन्छ? हजुर?
तीन टुक्रा।
तीन टुक्रा हुन्छ। त्यही तीन टुक्रा लेखे आएँ। यो एउटा टुक्रा, यो अर्को टुक्रा, यो अर्को टुक्रा। भनेपछि के लेख्नु पर्यो? सो there are कतिवटा इन्टरभल रहेछ?
तीन।
Are three intervals भनेर लेख्ने। के के रहेछ इन्टरभल्सहरू? उहाँ माथि लाइनमा हेर त, माइनस
माइनस इन्फिनिटीदेखि माइनस 7।
सेभेनसम्म। यो ब्राकेट यस्तो राख्ने, किन भन्दा हाम्रो क्वेसनमा यहाँनिर greater than or equal to 0 छ। यहाँ greater or equal to, equal to पनि भएपछि यहाँनिर ब्राकेट क्लोज हुन्छ। क्लोज भने ठुलो ब्राकेट राख्ने। त्यस्तै गरी माइनस 7देखि 3सम्म अर्को इन्टरभल रहेछ र लास्टमा अर्को इन्टरभल चाहिँ कति रहेछ?
थ्रीदेखि इन्फिनिटीसम्म।
3देखि इन्फिनिटीसम्म रहेछ। अब यो तिनवटा इन्टरभलमा चाहिँ हामीलाई के छ क्वेसनले भने, हामीलाई त त्यो क्वेसन के हुनु पर्यो? पोजिटिभ हुनु परेको छ नि त। रुटभित्रको भ्यालु पोजिटिभ हुनलाई मात्रै यो। अब यहाँले यसको लागि सजिलोको लागि एउटा टेबल बनायो भने सजिलो हुन्छ। यहाँ इन्टरभल्स भनेर लेख्ने, अनि यतापट्टि साइन अफ भनेर लेख्ने। बुझ्दै जाऊ है, बुझ्दै जाऊ। कुरोकानी बुझेर पढ्नुपर्छ, नबुझी पढेको मान्छे केही काम रहन्न। सरलाई चाहिँ म्युट गर्नु।
मिसाल।
के हो यादवजी, के हो? पढाइमा ध्यान नदिई गफ हाने हो? पढ। ल, यस्तो टाइपको एउटा टेबल बनाऊ। ल, अब इन्टरभलहरू कति कति थियो त्यहाँ लेख्ने। अब इन्टरभलहरू हाम्रो कति कति हो त? एउटा माइनस इन्फिनिटीदेखि माइनस 7सम्म, अर्को माइनस 7देखि 3सम्म, अर्को 3देखि कतिसम्म? इन्फिनिटीसम्म। अब हाम्रो फ्याक्टराइज गर्दा आयो। फ्याक्टराइज गर्दा के के आएको थियो त्यो लेख्ने। एउटा 3 माइनस एक्स थियो, अर्को 7 प्लस एक्स आएको थियो, अनि अर्को त्यसको combined form 3 minus x into 7 plus x गर्ने। अब यसको साइन चेक गर्ने भनेको माइनस इन्फिनिटीदेखि माइनस 7सम्मको भ्यालु एउटा सम्झ भने हो। माइनस 7भन्दा सानो भ्यालु एउटा माइनस 5 राखेर हेर। एक्सको ठाउँमा माइनस 5 राख्यो भने यो पोजिटिभ आउँछ। त्यस्तै गरी एक्सको ठाउँमा माइनस 5 राख्यो भने यो पनि पोजिटिभ आउँछ। त पोजिटिभ इन्टु पोजिटिभ गर्दा पोजिटिभै आउँछ। फेरि यो अर्को इन्टरभलमा हेर त, अर्को इन्टरभल हाम्रो माइनस 7देखि 3 भनेको छ। यसको बिचतिरको जुनसुकै एउटा नम्बर सम्झ। मैले एकछिनको लागि 0 सम्झेँ। 0 एक्सको ठाउँमा राख, 3 माइनस 0 भएर 3 आउँछ, पोजिटिभ भयो। अनि 0 सम्झ्दा 7 प्लस 0 भयो, यो पनि के हो? प्लस भयो। अब प्लस प्लस मल्टिप्लाई गर्दा फेरि पनि के भयो? प्लसै भयो है। के भयो? माइनस सेभेनभन्दा सानो माइनस एट राख, माथि चाहिँ मिस्टेक गरेछ क्या, हेर त। यहाँनिर माइनस सेभेनभन्दा सानो भ्यालु राख्दा माइनस एट राख्थ्यो, माइनस एट यहाँ राख्यो भने minus eight minus minus plus भयो, प्लस भयो, ठिक छ। सेभेन माइनस एट गर्दा यहाँ चाहिँ माइनस हुने रहेछ, ल माइनस हुने रहेछ भनेपछि यहाँ प्लस माइनस गरेर मल्टिप्लाई गर्दा माइनस हुने रहेछ ल। त्यस्तै गरी लास्टको इन्टरभलमा हेर, थ्रीदेखि इन्फिनिटी भने थ्रीभन्दा ठुलो भ्यालु सम्झ, थ्रीभन्दा ठुलो भ्यालु एउटा फोर सम्झ, सपोज फोर लगेर राखिदियो माइनसमा आउँछ, फोर राख एक्सको ठाउँमा सेभेन प्लस फोर भएर पोजिटिभमा आउँछ, त पोजिटिभ इन्टु नेगेटिभ गर्दा नेगेटिभ आउँछ। भनेपछि हजुर भन न।
सर। हेलो सर, त्यो अगाडिपट्टि चाहिँ हामीले जस्तै थ्री माइनस एक्सको ठाउँमा चाहिँ अगाडिको भन्दा भ्यालु ठुलो नै राख्नुपर्छ हो?
योभन्दा सानो माइनस सेभेनभन्दा लेफ्टतिरको राख्नु पऱ्यो। माइनस सेभेनभन्दा लेफ्ट भने लेफ्टतिर सानो हुन्छ, माइनस सेभेनभन्दा सानो भने माइनस एट, माइनस नाइन, माइनस टेनहरू जुन राखे पनि पाउँछ। अब यहाँ चाहिँ सेभेनभन्दा माइनस सेभेनभन्दा ठुलो, थ्रीभन्दा सानो एउटा भ्यालु राख्ने, यहाँ चाहिँ थ्रीभन्दा ठुलो एउटा भ्यालु राख्ने लास्टमा चाहिँ, बुझ्यौ?
हस् सर।
अब यहाँ ध्यान देऊ, अब हाम्रो क्वेसनले यहाँ माथि के भनिरहेको छ त? यो भन्दा ठुलो हुनुपर्छ, यसको प्रोडक्ट चाहिँ जिरो भन्दा ठुलो हुनुपर्छ भने। अब कुन कुन पोजिटिभ आयो त? त्यसको प्रोडक्ट पोजिटिभ कहाँ आयो हेर त, यहाँनिर आयो। ए भनेपछि हाम्रो डोमेन रहेछ भनेको माइनस सेभेनदेखि थ्रीसम्म मात्र रहेछ, बुझ्यौ? देयरफोर डोमेन भनेको चाहिँ कति रहेछ त? माइनस सेभेनदेखि थ्रीसम्म रहेछ। बुझ्या त होला नि? ल अलिकति छिटो छिटो गरौँ है त, यति बुझ्या हो भने अब रेन्जको बारेमा भ्याउँदा यो भिडियो टाइम सिद्धिनुभन्दा ठ्याक्क अगाडि भ्याइदिन्छु म। अल्सो अब हामीले दिएको क्वेसनलाई स्क्वायर गऱ्यौँ भने के हुन्छ? वाइ स्क्वायर इक्वल्स टु कति छ? 21 माइनस कति हो अरे क्वेसन? 21 minus 4 x minus x square हुन्छ। अब यता ल्यायो भने x square plus 4 x minus 21 equals to minus y square हुन्छ। यसलाई होल स्क्वायरमा लाने अघि जस्तै x square plus 2 into x into 2 plus टूको square minus टूको square minus 21 equals to minus y square। मैले ए प्लस बीको होल स्क्वायर बनाउन लागेको त्यहाँ। एक्स प्लस टूको होल स्क्वायर हुने भयो अनि माइनस 25 हुने भयो त्यो equals to minus y square। X plus टूको whole square is equals to कति त? 25 माइनस वाइ स्क्वायर। अब यहाँ लेख्ने अघि जस्तै सिन्स एक्स प्लस टूको होल स्क्वायर भनेको जहिले पनि पोजिटिभ हुन्छ, सो 25 माइनस वाइ स्क्वायर पनि पोजिटिभै हुनुपर्छ। अब 25 माइनस वाइ स्क्वायर पोजिटिभ आउन के आउनुपर्छ? वाइ स्क्वायरको भ्यालु 25 भन्दा सानो हुनुपर्छ, which implies के त? वाइ स्क्वायरको भ्यालु चाहिँ के हुनुपर्छ? 25 भन्दा सानो हुनुपर्छ, अनि मात्रै 25 माइनस वाइ स्क्वायर गर्दा के हुन्छ? पोजिटिभ आउँछ। यहाँबाट बुझ्नु पर्यो वाइ कहाँदेखि कहाँसम्म जाँदो रहेछ त भन्दा माइनस फाइभदेखि फाइभसम्म मात्रै हुँदो रहेछ। किन भन्दा 25बाट त 3को स्क्वायर घटायो भने पो पोजिटिभ हुन्छ त, 25 माइनस 6को स्क्वायर गर्यो भने त फेरि के हुँदैन? पोजिटिभ हुँदैन। यो पोजिटिभ आउनु परेको छ भनेपछि के हुनुपर्छ त? वाइको भ्यालु माइनस फाइभको र फाइभको बिचमा हुनुपर्छ। बट के त? Y is positive square root। हाम्रो क्वेसन त स्क्वायर रुटको अगाडि पोजिटिभ छ, but y is positive square root, so range भनेको कति मात्र रहेछ? माइनस फाइभदेखि होइन, जिरोदेखि मात्रै रहेछ। पोजिटिभ भ्यालु मात्रै यसको रेन्ज हुँदो रहेछ। यसरी हामी रेन्ज निकाल्छौँ कि।